एक कलाकार, एक चलचित्र निर्देशक जो आफ्ना विवेकलाई जहिले सृजन कर्ममा लगाउँछन् र भारतीय नेपाली कला क्षेत्रलाई समृद्ध बनाउन सारा ऊर्जा दिन्छन्, जसको कला हरेकको मनमा बसेको छ, जसलाई समाजले गहनाको रूपमा हेर्छन्, जो सधैँ जनपक्ष छन् र आफ्ना मत र सिद्धान्त प्रष्ट राख्छन्, तिनै कलाकार सत्ताको निम्ति दुश्मन बन्छ। कैलाश राईलाई नचिन्ने को छन् र? उनको ख्याति भारतदेखि नेपाल दुवैतिर छ। परिवारै कलामय बनाउन सक्षम कैलाश राई तर सत्ताको निम्ति आँखाको कसिङ्गर बने। कैलाश राईले प्रष्ट भनेका छन्, उनलाई पदबाट डिमोसन सहित भिक्टिमाइज ट्रान्सफर गरिएको। सत्ताका नायकीहरू मौखिक रूपमा भने गणतन्त्र गणतन्त्र फलाक्छन्। वास्तवमा चिप्लो बोली र कैलाश राईको डिमोसन र भिक्टिमाइजले प्रष्ट बताउँछ मुखमा राम राम बगलीमा छुरा भन्ने उक्तिको अर्थ के हो भनेर। अहिले सत्ताको आलोचना गर्ने, लेख्ने प्राय सबैलाई मुद्दा लगाइएको छ। यस्तो लाग्छ यतिको काफरे र निकम्मा सत्ता पहाडमा कहिले पनि थिएन र हुने पनि छैन। गणतन्त्रमा सबैले आफ्नो मत राख्न र आफ्नो विचारले जिउन पाउँछन्, तर पहाडमा त्यस्तो छैन। पहाडमा अभिव्यक्तिको स्वतन्त्रतामाथि बन्देज छ। थाहा छैन यो कति लामो जान्छ, तर यसले समाजलाई बिस्तारै प्रतिरोधी र क्रान्तिकारी भने बनाइरहेको छ। भलै मानिसहरू खुलेर बोल्न सकिरहेका छैनन्, तर सत्ताको यो रवैयालाई मुटुमा भने खिलेर राखेका छन्। यो राम्रो पक्ष पनि छ। यसै पनि 2017मा सारा जातिलाई धोका दिएर अथवा आन्दोलनलाई सम्झौता गरेर बसालेको राजनीतिक जगमा उभिएको सत्ता हो यो, जसको सुरुवात नै धोका र सम्झौताबाट भएको छ। उसको शासन सत्ता यति तल झर्नु कुनै ठुलो कुरा पनि होइन। यद्यपि कैलाश राईले भनेका छन् तिनी विधि अनुसार लड्नेछन्। कैलाश राईप्रति जुन रवैया देखाइएको छ यसले बौद्धिक वृत्तमा पनि बहसको वातावरण तयार पारेको छ। कुनै पनि सत्ताको आयु अजम्बरी हुँदैन, कुनै पनि सत्ता सङ्कुचनमा जान्छै जान्छ। चारैतिर चर्चा छ, सत्ता पतनको सुरुवात त्यतिखेर हुन्छ जतिखेर मानिसहरूबाट सत्ताले गणतन्त्र खोज्छ। कैलाश राईले कसै अघि शिर झुकाएनन्, कसैको खुट्टा चाटेनन्। तिनी अघि पनि शिर उचो पारेर जिएका थिए, पछि पनि शिर उचो पारेर जिउने प्रश्न छ। कलाकारहरू संवेदनशील हुन्छन्। समाजमा उच नीच छ, शोषण छ, व्यथिति छ, अनियमितता छ भने त्यस उप आलोचनात्मक विचार राख्छन्। हरेक अन्तर्विरोधमाथि प्रष्ट विचार राख्छन्। कैलाश राई तिनै कलाकारहरूमध्ये एक हुन्। उनको सामाजिक छवि कस्तो थियो त? तपाईहरू यही विदाई कार्यक्रमबाट पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, उनका सहकर्मीहरूले कैलाश राईलाई कति प्रेम र सम्मान गर्थे।
डी
अब मलाई ट्रान्सफर यसरी कसै पनि कुनै पनि कर्मचारी नहोस्। अब कुनै पनि कर्मचारी यसो नहोस्।
आँसुको पनि भाषा हुन्छ। यी आँसुहरूले कुन भाषामा के बोलिरहेको छ तपाईहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। यदि कैलाश राई खराब हुँदा हुन्, के खस्थे त यी आँसुहरू? के निस्कन्थे त यी हिक्काहरू? के यी आँसुहरूले हिटलरी सत्तालाई रोदनमय कुनै जवाब दिइरहेको छैन त? दर्शकवृन्द, कहिलेकाहीँ कतै मुठीको साटो आँसु खस्दैछ भने बुझ्नुपर्छ त्यो लाचारी होइन, त्यो एउटा लडाईँको तयारी पनि हो। कुनै पनि व्यक्तिले आफ्नो सिद्धान्तले जिउन पाउनुपर्छ, आफ्नो विचारधारा व्यक्त गर्न पाउनुपर्छ। हरेक नागरिकलाई संविधानले बोल्ने हक दिएको छ। अचम्म लाग्छ कैलाश राई लङभ्यूका श्रमिकको पक्षमा बोल्दा यो सत्तालाई किन बोल्यो? लङभ्यूका श्रमिकहरू त मालिकसित लडिरहेका थिए, मालिकको शोषणको विरुद्ध लडिरहेका थिए, मालिकसित आफ्नो हक र अधिकार माग्न लडिरहेका थिए। मालिकसित यो सत्ताको के साइनो छ? लङभ्यूका श्रमिकहरू आन्दोलनरत हुँदा यो भिडियो आएको थियो।
अध्यक्ष अनिक थापा दाजुसँग पनि बात गरेको छु होइन। उहाँ एकदम यो बगानमाथि बहुत चिन्तित छ, किनभने चिन्तित छै छ, किनभने उसले 1 करोड 60 लाख रुपियाँ पेमेन्ट गरेको नि त यहाँनिर यो बगान चलाउनुमा, एक साल चलाएको बगान हामी सबै छ, त्यसमा हामीले कुनै पार्टी छुट्टाएको छैन, हामी सबै एउटा हामी यहाँको एउटा लेबर हो, सबै मिलेर हामी कुनै एउटा धन्दा उयसमा गरेको छैन, हामीले त्यो गरेको छु। अब तपाईँहरूलाई यो भन्नुहोस् त, 1 करोड 60 लाख रुपियाँ पैसा गरेर पेमेन्ट गरेको हो कि होइन? होइन, हो कि होइन भन्नुहोस् त?
मालिकलाई ऋण दिएको हो,
ऋण दिएको, तर अहिलेसम्म त्यसको टुङ्गो पनि छैन। खेर त्यो उनीहरूको त्यो हाई लेभलको म्याटर हो, त्यो हामी बुझ्दिनँ। तर स्वयं हामीले, मैले पनि 5,64,000 पैसा यहाँ बाँडेको, अहिले पनि मेरो 64,000।
हो, त्यो कुरा सबैले सही नै हो भन्दैछ, त्यो चलिरहेछ।
हजुर।
तर अहिले बगान
यसले के सङ्केत गर्छ?
के यो करोडौँ लाखौँ रुपियाँ निजी रूपमा दिएको हो कि जीटीएको पक्षबाट दिएको? निजी रूपमा दिएको हो भने यसले के सङ्केत गर्छ? जीटीएको पक्षबाट दिएको हो भने यसबारे जनतालाई प्रश्न पार्न जरुरी छ कि छैन? जुन हिसाबले लङभ्यूका श्रमिकको पक्षमा बोल्दा कलाकार कैलाश राईहरूलाई डिमोसन सहितको भिक्टिमाइज गरियो, यसले थुप्रै कुराको सङ्केत दिन्छ। ती सङ्केतहरूमध्ये सबैभन्दा मुख्य सङ्केत हो सत्ता र मालिकको सम्बन्ध। नत्र मालिक अथवा लिज होल्डर विरुद्ध बोल्दा सत्तालाई एक कलाकार किन आँखाको छारो बन्छ? यदि कैलाश राई मिरिकमा भएको नयाँ राजनैतिक सम्भावना बुझ्न बैठकमा जाँदा नै डराएको हो भने यसले पनि ठुलो सङ्केत केही न केही त दिन्छ। एउटा सङ्केत चाहिँ दिन्छ, पतनको डर। कर्मचारीहरूलाई डिमोसन र भिक्टिमाइज गर्दैनमा के पतन रोकिएला र? सोच्नुहोस् त दर्शकवृन्द, रोकिएला र? अहिले यही मिलियन डलरको प्रश्न सतहमा उठिरहेको छ दर्शकवृन्द।